हिन्दूहरूको महान मध्येको एउटा चाड होलीको अवसर पारेर नेपाल पर्यटन बोर्डको आयोजना तथा नेपाल चीन मित्रता फोरम र राष्ट्रिय फोटो पत्रकार समूहको सहायतामा नेपालमा क्यामेराको लेन्स 100 चिनिया फोटोग्राफर नेपाली संस्कृति सम्पदा र पर्यटन क्यामेरामा कैद गर्दै नामक कार्यक्रमका लागि हिजो काठमाडौँमा आमन्त्रित चिनिया फोटोग्राफरहरूलाई स्वागत कार्यक्रम सम्पन्न भएको छ। नेपाल चीन मित्रताको 70औं वार्षिकोत्सव तथा चीनमा नेपाल भ्रमण वर्ष 2025 मनाउने तथा नेपालको सांस्कृतिक तथा प्राकृतिक सम्पदालाई विश्व सामु देखाउने साथै नेपाल चीन सांस्कृतिक तथा पर्यटकीय साझेदारीलाई अझ सबल बनाउने उद्देश्य राखेर चीनका विभिन्न प्रान्तबाट आमन्त्रित चर्चित फोटोग्राफरहरूको स्वागतमा 26 फाल्गुनको साँझ उक्त कार्यक्रम आयोजना गरिएको थियो। नेपाल चीन मिडिया फोरमका अध्यक्ष डाक्टर कल्याण राज शर्माले यस कार्यक्रमले नेपालको पर्यटन प्रवर्धनमा ठूलो भूमिका खेल्ने बताउँदै नेपाल चीन मित्रतामा पनि प्रगाढता आउने विश्वास व्यक्त गरे। चीनबाट आमन्त्रित वरिष्ठ फोटोग्राफरहरूको मनोरञ्जनका निम्ति सितार वादक डाक्टर दुर्वेश चन्द्र रेग्मी र उनको ब्यान्ड सुकर्मले निकै सुन्दर प्रस्तुति दिएका थिए। कार्यक्रममा बोल्दै राष्ट्रिय फोटो पत्रकार समूहका अध्यक्ष प्रदीप राज ओन्तले केही समय अगाडि नेपाली पत्रकारको समूह चीन गएर फोटो प्रदर्शनी गर्ने मौका पाएको बताउँदै चिनिया फोटोग्राफरहरूलाई पनि नेपालमा स्वागत गर्न पाउँदा निकै उत्साहित रहेको बताए। उनले चिनिया फोटोग्राफरको नेपाल बसाई सुखद हुनेमा पनि विश्वास व्यक्त गरे। नेपाल पर्यटन बोर्डका प्रबन्धक सूर्य थपलियाले चिनिया फोटोग्राफरले खिचेर लगेका तस्बिरहरूले अरू चिनिया पर्यटकलाई नेपाल घुम्न प्रेरित गर्ने आशा रहेको बताए। प्रतिनिधि सभा सदस्य उर्मिला माझीले फोटो पत्रकार तथा फोटोको महत्त्व आफ्नो सङ्घर्षकालमै बुझेको बताउँदै अब देशको चौतर्फी विकासमा फोटो पत्रकारको अझै ठूलो हात रहने बताइन्। नेपालको पर्यटन प्रवर्धनमा चिनिया फोटोग्राफरको यो टोलीले खिचेका तस्बिरहरूले उल्लेख्य भूमिका खेल्नेमा सम्पूर्ण आयोजकको विश्वास रहेको छ भने यस्ता कार्यक्रमले नेपाल चीन मित्रताको गाँठो अझै बलियो भएर जाने विश्वास पनि छ।